नमस्कार, लेकसिटी न्युजमा तपाईलाई स्वागत छ। अब अहिलेसम्म प्राप्त खबरहरू सुन्नुहोस्।
प्रधानमन्त्री पुष्पकमल दाहाल र संघीय मन्त्रीहरूबीच कार्य सम्पादन सम्झौतामा हस्ताक्षर सम्पन्न भएको छ। बिहिबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आयोजित आर्थिक वर्ष 2079-80 को वार्षिक कार्यक्रम कार्यान्वयन कार्ययोजनाको समीक्षा तथा आर्थिक वर्ष 2080-81 को वार्षिक कार्यक्रम कार्यान्वयन सम्बन्धमा प्रधानमन्त्री दाहाल र माननीय विभागीय मन्त्रीहरूबीच हुने कार्य सम्पादन सम्झौता हस्ताक्षर कार्यक्रममा प्रधानमन्त्री र संघीय मन्त्रीहरूबीच कार्य सम्पादन सम्झौता भएको हो। कार्य सम्पादन सम्झौता हस्ताक्षर कार्यक्रममा प्रधानमन्त्रीसँग 21वटा मन्त्रालयका मन्त्रीहरूले आफ्नो मन्त्रालयले गरेको कार्यसूचीसहित सम्झौता पत्र तयार पारी उक्त सम्झौता पत्रमा हस्ताक्षर गरिएको हो। कार्य सम्पादन सम्झौतामा प्रत्येक मन्त्रालयले गरेको कामको अलग अलग कार्यसूची तयार पारिएको छ। सम्झौता पत्रमा हासिल गर्नुपर्ने नतिजा सूचक राखिएको छ, जसमा नतिजा सूचक, भार इकाइ, आर्थिक वर्ष 2079-80 को समग्र स्थिति र आर्थिक वर्ष 2080-81 को लक्ष्य निर्धारण गरिएको छ। त्यसैगरी सम्झौता पत्रमा सम्पादन गर्नुपर्ने प्रमुख कार्यहरू उल्लेख छ, जसमा कार्यक्रम र क्रियाकलापको सूची र सो जिम्मेवारी पूरा गर्नुपर्ने समयसीमा उल्लेख गरिएको छ। मन्त्रालयहरूले गर्नुपर्ने प्रमुख कार्यहरूमा नेपाल सरकारको आर्थिक वर्ष 2080-81 को नीति, कार्यक्रम र बजेट, प्रधानमन्त्रीले विभिन्न समयमा प्रतिनिधि सभा र नेपाल सरकारका सचिवहरूलाई गरेको सम्बोधन, नेपाल सरकारको एकीकृत कार्ययोजना आदि सूचकलाई आधार मानिएको छ। नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेम्वाङले कोशी प्रदेशको नाम परिवर्तन गर्नका लागि पार्टीले कुनै शर्तबन्दी नगर्ने बताएका छन्। बिहिबार 29औं विश्व आदिवासी दिवसको अवसरमा लोकतान्त्रिक आदिवासी जनजाति महासंघ नेपालले च्यासलमा गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उपाध्यक्ष नेम्वाङले कोशी प्रदेशको नाम परिवर्तनमा एमालेको कुनै शर्तबन्दी नहुने बताएका हुन्। बुधबार प्रधानमन्त्री पुष्पकमल दाहालले आदिवासी जनजातिको कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा कोशी प्रदेशको नाम परिवर्तनका लागि 2084 सालमा निर्वाचन जिताए पहिचानको आधारमा प्रदेशको नामाकरण गर्ने उद्घोष गरेका थिए। प्रधानमन्त्रीको सोही अभिव्यक्तिलाई लिएर कोशी प्रदेशको नाम परिवर्तनका लागि एमाले शर्तबन्दी नगर्ने बताएका हुन्। उनले एमाले देशको विविध जाति, भाषा, धर्म र संस्कृतिका जनताका हितमा सधैँभरि दृढतापूर्वक उभिने बताएका छन्। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले कांग्रेसलाई समयानुकूल सुदृढ नबनाई ठूलो र पुरानो पार्टी भनेर मात्रै नहुने बताएका छन्। बिहिबार नेपाली कांग्रेस काठमाडौँ क्षेत्र नम्बर 1 ले आयोजना गरेको एक कार्यक्रममा बोल्दै नेता सिंहले इतिहासको कुरा मात्रै गरेर नहुने भन्दै कांग्रेसलाई आम नेपालीको मन जित्ने गरी समय अनुकूल अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। उनले कांग्रेसले गरेका राम्रा कामको प्रचार प्रसार गरेर जनतामा जानुपर्ने उल्लेख गरेका छन्। कार्यक्रममा नेता सिंहले कांग्रेसका गतिविधि खर्चिलो हुन थालेको भन्दै त्यसमा पनि सुधार ल्याउनुपर्ने बताएका छन्। उनले पार्टीभित्र मतभेद हुनु स्वाभाविक भए पनि एक अर्कालाई दोष लगाएर कोही पनि नेता बलियो हुन नसक्ने भन्दै सार्वजनिक रूपमा गरिने त्यस्ता टिप्पणीले कसैलाई हित नहुने समेत बताएका छन्। कार्यक्रममा कांग्रेस सहमहामन्त्री भीष्मराज आङदेम्बेले कांग्रेस केन्द्रीय समितिले गरेका निर्णयहरू पार्टीको तल्लो तहदेखि माथिल्लो निकायमा रहेका सबैले पालना गरेर अघि बढ्न सके कांग्रेस बलियो हुने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले स्थानीय निकाय र सरकारवाला निकायसँग आवश्यक समन्वय र अनुमतिमा मात्र नागरिकका समस्या सहजीकरणका लागि खटिन पार्टी पंक्तिलाई सुसूचित गराएको छ। रासोपाका महामन्त्री एवं प्रवक्ता डाक्टर मुकुल ढकालले बुधबार एक विज्ञप्ति जारी गर्दै ऱ्यापिड एक्सन टिम RAT र पार्टी पंक्तिलाई बाढी पहिरो प्रकोपमा जनताको उद्धार गर्नका लागि स्थानीय निकाय र सरकारवाला निकायसँग समन्वय र अनुमति लिन सूचना जारी गरेको हो। जिल्ला प्रशासन कार्यालय चितवनले मुगली नारायणगढ सडक खण्डमा रासोपाको RAT टिमले कार्यालयबाट स्वीकृत नलिएको भन्दै सूचना जारी गरेको छ। प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलले जिल्ला स्थानीय विपद व्यवस्थापन समितिको स्वीकृति र खटिएका सुरक्षाकर्मीको समन्वयमा मात्र उद्धारमा खटिन सक्ने जानकारी दिएका छन्। गोर्खा नगरपालिका 7 सतीपिपल स्थित राममाया शाहीको घरबाट प्रहरीले बरामद गरेको चम्किलो ढुङ्गा क्वार्ज क्रिस्टल भएको पुष्टि भएको छ। खानी तथा भूगर्भ विभागबाट आएको टोलीले परीक्षणपछि उक्त ढुङ्गा क्वार्ज क्रिस्टल भएको पुष्टि गरेको हो। टोलीले बुधबार ढुङ्गा परीक्षणको रिपोर्ट जिल्ला प्रशासन कार्यालयमा बुझाएका छन्। विभागबाट आएकी भूगर्भविद डाक्टर सुस्मिता भण्डारीले उक्त ढुङ्गा महत्त्वपूर्ण र बहुमूल्य रत्न पत्थर भएको बताइन्। भूगर्भविदको टोलीले ढुङ्गाको नापतौल लिनुका साथै यसको विभिन्न प्राविधिक पक्षबारे पनि परीक्षण गरेको थियो। संसारभरका धातुलाई कडापनका आधारमा 10 समूहमा वर्गीकरण गर्ने गरिएको बताउँदै भूगर्भविद डाक्टर भण्डारीले कडापनका आधारमा उक्त चट्टान 7औं नम्बरमा रहेको जानकारी दिइन्। कडापनका आधारमा हिरा 10औं नम्बरमा पर्ने उनको भनाइ छ। उक्त क्वार्ज क्रिस्टल मुख्य रूपमा गरगहना बनाउन, सजावटका सामग्री बनाउन प्रयोग हुने गरेको विभागको टोलीले बताएको छ। घडी, कम्प्युटर, रेडियो ट्रान्समिटर जस्ता विद्युतीय उपकरणहरूमा पनि आंशिक रूपमा क्वार्ज क्रिस्टलको प्रयोग हुने बताइएको छ। अध्ययन टोलीले जिल्ला प्रशासन कार्यालयलाई बुझाएको पत्रमा उक्त ढुङ्गा खानी तथा भूगर्भ विभागलाई उपलब्ध गराउन पनि भनिएको छ। खानी तथा खनिज पदार्थ ऐन 2042 को दफा 25 को उपदफा 1 अनुसार खनिज कार्य गर्ने अनुमति नलिई उत्खनन तथा सङ्कलन गरिएकाले उक्त पत्थर विभागलाई उपलब्ध गराई सहयोग गर्न पत्रमा भनिएको छ। विभागको अनुमति नलिई कसैले पनि यस्ता खनिज पदार्थ उत्खनन र सङ्कलन गर्न नपाइने र गरेमा 1 लाख रुपियाँसम्म जरिवाना हुने कानुनी प्रावधान रहेको भूगर्भविद भण्डारीको भनाइ छ। विभागको टोलीसँगको भेटमा गोर्खा नगरपालिकाका नगर प्रमुख कृष्णबहादुर राणाले ऐतिहासिक र धार्मिक हिसाबले उक्त पत्थरलाई गोर्खामै राख्नुपर्ने धारणा राखे। जिल्लास्थित दर्जन बढी सामाजिक सङ्घ संस्थाले पनि उक्त पत्थरलाई गोर्खा दरबार परिसरमा राखेर संरक्षण गर्न माग गरेको उनले बताए। गोर्खामै राख्ने बारे नेपाल सरकारका विभिन्न निकायसँग समन्वय गर्नका लागि समय चाहिने भएकाले तत्काल प्रहरी कार्यालयमै राख्न मेयर राणा मगरले विभागका भूगर्भविदहरूलाई आग्रह गरेका छन्। उक्त ढुङ्गाको तौल 52 किलो 330 ग्राम रहेको र यति तौलको एउटै चट्टान भेटाउन मुस्किल पर्ने भूगर्भविद भण्डारीले बताइन्। प्रहरीले गोर्खा नगरपालिका साथ सती पिपलबाट गत असार 14 गते उक्त ढुङ्गा बरामद गरेको हो। लाखौं रुपियाँमा खरिद बिक्रीका लागि मोल मिलाइ भइरहेको सूचनाका आधारमा ढुङ्गा राखिएको घरमा छापा मारेर बरामद गरिएको प्रहरीले जनाएको छ। ढुङ्गाबारे यकिन गरिदिनका लागि जिल्ला प्रशासन कार्यालयले खानी तथा भूगर्भ विभागलाई पत्राचार गरेको थियो। सोही आधारमा विभागले भूगर्भविद डाक्टर सुस्मिता भण्डारी र दुर्गा बोलाखेलाई गोर्खा पठाएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्रीहरूको कामप्रति आफू सन्तुष्ट हुन नसकेको बताएका छन्। बिहिबार सिंहदरबारमा उपप्रधानमन्त्री, मन्त्री, सचिवहरू सहभागी कार्यक्रममा उनले सुधारका केही प्रतिबिम्ब देखिए पनि सन्तुष्ट हुने अवस्था नरहेको बताए। उनले अब कार्य सम्पादन सम्झौताका आधारमा मन्त्रीहरूको रिपोर्ट कार्ड बन्ने र सम्झौता अनुसार काम नभए मन्त्री, सचिव, विभाग तथा आयोजना प्रमुखको जिम्मेवारी फेरबदल गर्ने चेतावनी दिए। अब विगतमा जस्तो यो वा त्यो बहानामा आफूलाई सुम्पिएको कार्य अनुरूपको कार्यमा ढिलाइ गर्ने छुट कसैलाई छैन। प्रधानमन्त्री प्रचण्डले भने कार्ययोजनामा उल्लेख भएअनुसार प्रगति हासिल गर्ने मन्त्री, सचिव, विभागीय तथा आयोजना प्रमुखलाई पुरस्कृत गर्ने र लक्ष्य अनुसार प्रगति हासिल नगर्नेलाई सोही अनुसार अभिलेख राखी जिम्मेवारी फेरबदल गर्नेतर्फ सरकारले आवश्यक कदम चाल्नेछ। पहिलो मन्त्री परिषदको बैठकबाट सार्वजनिक खर्चमा मितव्ययिता अपनाउने, राष्ट्रिय परिचय पत्र, राहदानी, सवारी चालक अनुमति पत्र लगायतका सेवा प्रवाहलाई सरल, पहुँच योग्य र झन्झटमुक्त गराउने तथा विकास सम्बन्धी काममा तीव्रता दिने निर्णय भएको उनले स्मरण गरेका छन्। दाङमा नेकपा बहुमत पार्टीको नाममा धाक धम्की दिई चन्दा उठाउने दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सल्यानको त्रिवेणी गाउँपालिका 9 फलावाङका हाल त्रिवेणी 4 बस्ने 33 वर्षका धनराज तुफान भनिने धनबहादुर परियार र छत्रेश्वरी गाउँपालिका 1 दमासोर बस्ने 29 वर्षीय चन्द्रप्रकाश विक छन्। उनीहरूलाई जिल्ला प्रहरी कार्यालय दाङले बुधबार साँझ 9 बजे तुलसीपुर उपमहानगरपालिका 9 बेलुवाबाट पक्राउ गरेको हो। उनीहरूले विगतदेखि नै विभिन्न ठाउँमा डर धाक धम्की दिई पार्टीको नाममा चन्दा उठाउँदै आएको जिल्ला प्रहरी कार्यालय दाङका निमित्त प्रमुख राजन कुमार गौतमले बताएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कृषि तथा सहकारी मन्त्रालयका पूर्व सचिव राजेन्द्र प्रसाद भारी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। कर्णाली सरकारको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको सचिव हुँदा शीत भण्डार अर्थात् कोल्ड स्टोर निर्माणका क्रममा नगरेको काम गरेको भनी निर्माणकर्तालाई रकम भुक्तानी गरेर सरकारी रकम हानि नोक्सानी गरेको आरोपमा अख्तियारले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। वीरेन्द्रनगर औद्योगिक क्षेत्रमा शीत भण्डार निर्माण गर्दा विषय विज्ञद्वारा प्रमाणित नगरिएको खेसरा डिजाइन तथा नक्साका आधारमा लागत अनुमान तयार गरेको, त्यही खेसरा नक्सा समेतको विपरीत हुने गरी शीत भण्डार निर्माण गराएको र गुणस्तरहीन कामलाई गुणस्तरको प्रमाणित गरी कर्णाली कोल्ड चेन लजिस्टिक प्राली नामक कम्पनीलाई 92,43,298 रुपियाँ भुक्तानी गरेको अख्तियारको आरोप छ। अख्तियारले सोही बराबर रकम बिगो दावी गर्दै भ्रष्टाचार मुद्दा दायर गरेको हो। नेकपा एमाले विद्युतीय प्लेटफर्ममा गरिने विज्ञापनलाई ई-कमर्स नमान्ने गरी कानून बनाउन प्रस्ताव गरेको छ। राष्ट्रिय सभामा एमाले संसदीय दलका नेता देवेन्द्र दाहाल लगायतका सांसदहरूले विद्युतीय व्यापार विधेयक 2080 मा संशोधन प्रस्ताव दर्ता गर्दै विज्ञापनलाई ई-कमर्स मान्न नहुने बताएका हुन्। प्रस्तावित विधेयकको दफा 2 को ठमा ई-कमर्सको परिभाषामा भनिएको छ, विद्युतीय व्यापार ई-कमर्स भन्नाले विद्युतीय प्लेटफर्म मार्फत कुनै वस्तु वा सेवाको खरिद वा बिक्री गर्ने प्रक्रिया सम्झनुपर्छ। यस व्यवस्थामा संशोधन दर्ता गर्दै एमाले सांसदहरूले विद्युतीय प्लेटफर्ममा विज्ञापन गरे ई-कमर्स नमानिने व्यवस्था प्रस्ताव गरेका हुन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले प्रधानमन्त्रीसँग सल्लाह गरेर नै आफू युरोप भ्रमणमा निस्किएको बताएका छन्। ललिता निवास जग्गा प्रकरणमा सर्वोच्च अदालतले पिरामिडको उपल्लो तहमा पनि छानबिन गर्नु भनी आदेश दिएको भोलिपल्ट नै उनी स्विजरल्यान्ड भ्रमणमा निस्किएका थिए। त्यसैमा पनि आलोचना खेपेका नेपालले पत्रकारसँग कुरा गर्दै प्रधानमन्त्री प्रचण्डसँग परामर्श गरेर आएको बताए। प्रधानमन्त्रीज्यूसँग म विदेश जाने वा नजाने बारे परामर्श लिएको हुँ। तपाईँ देशको प्रधानमन्त्री हो, नभए फेरि असमझदारी होला, अविश्वास बढ्ला, आशंका बढ्ला, निश्चिन्त भएर विदेश जानुहोस्, कसैले सोध्यो भने तपाईँले जवाफ दिए हुन्छ भनेपछि आएको हुँ, अन्तर्वार्ताका क्रममा नेता नेपालले भने। आफ्नै नेतृत्वको सरकारले 13 वर्ष अघि गरेको विवादास्पद निर्णयबारे उनले टिप्पणी गर्न आवश्यक नभएको र कानुनी विषय भएकाले सर्वोच्चको निर्णय भइसकेको हुनाले त्यस विषयमा धेरै चर्चा गर्न नचाहने उनले बताएका छन्। वडा प्रहरी कार्यालय बैदामले 24 तोला सुनसहित एक महिलालाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा झापाको बिर्तामोड नगरपालिका 1 घर भई काठमाडौँ बस्ने 45 वर्षीय कल्पना गुरुङ रहेको प्रहरीले जनाएको छ। बैदाम प्रहरी कार्यालय प्रमुख डीएसपी वेद जोशीका अनुसार गुरुङलाई काठमाडौँबाट पोखरा आउने क्रममा पृथ्वी चोकबाट नियन्त्रणमा लिएको हो। कहाँबाट कहाँ लैजाने, कसको हो भन्ने विषयमा अनुसन्धान हुँदैछ, जोशीले भनेका छन्। अब अन्तर्राष्ट्रिय खबर। इजिप्टले पर्यटन क्षेत्रबाट नै आर्थिक वर्ष 2021-22मा 10.7 बिलियन अमेरिकी डलर राजस्व सङ्कलन गरेको छ। जुन 2022मा समाप्त भएको आर्थिक वर्ष 2021-22मा इजिप्टले पर्यटन क्षेत्रबाट मात्रै 10.7 बिलियन अमेरिकी डलर राजस्व सङ्कलन गरेको हो। अघिल्लो आर्थिक वर्षमा 4.9 बिलियन अमेरिकी डलर राजस्व सङ्कलन गरेको थियो। बङ्गलादेशमा भीषण वर्षापछि भएका विपदजन्य घटनाबाट प्रभावितहरूको उद्धारका लागि सैनिकहरू परिचालन गरिएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार बङ्गलादेशको राजधानी ढाकाबाट करिब 240 किलोमिटर दक्षिण पूर्वमा रहेको देशको चट्टग्राम क्षेत्रमा भीषण वर्षापछि प्रभावित क्षेत्रमा उद्धार तथा राहतका लागि सैनिकहरू परिचालन गरिएको हो। स्पेनको जनसङ्ख्या हालसम्मकै उच्च स्तरमा पुगेको छ। उच्च स्तरमा जनसङ्ख्या पुग्नमा आप्रवासीहरूको मुख्य योगदान रहेको स्पेनको तथ्याङ्क कार्यालयले मंगलबार प्रकाशित गरेको अध्ययनले देखाएको हो। त्रैमासिक निरन्तर जनसङ्ख्या तथ्याङ्कले जुलाई 1मा स्पेनमा 4,83,45,223 जना मानिसहरू बसोबास गरिरहेको देखाएको छ। अन्तमा खेल र अल हिलाल यस वर्षको अरब क्लब च्याम्पियन कपको फाइनलमा पुगेका छन्। बुधबार राति भएको सेमी फाइनलमा इराकको अल सोर्तालाई 1-0ले हराउँदै अल नासर फाइनलमा पुगेको हो। सोर्ता विरुद्धको खेलमा अल नासरलाई विजय गराउने स्टार खेलाडी क्रिस्टियानो रोनाल्डोले 76औं मिनेटमा पेनाल्टी मार्फत गरेको गोल निर्णायक रहेको थियो। र राष्ट्रिय खेलकुद परिषद राखेपले आयोजना सकिएको करिब 10 महिनापछि नवौं राष्ट्रिय खेलकुदको खर्च विवरण सार्वजनिक गरेको छ। राखेपले त्रिपुरेश्वर स्थित आफ्नै भवनमा पत्रकार सम्मेलन आयोजना गर्दै आफ्नो खर्च विवरण सार्वजनिक गरेको हो। राखेपले नवौं राष्ट्रिय खेलकुदका लागि कुल 53,69,04,229 रुपियाँ खर्च भएको सार्वजनिक गरेको छ।
लेकसिटी न्युज अहिलेलाई यही सकिएको छ। हाम्रो प्रस्तुति तपाईँलाई कस्तो लागिरहेको छ र तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। ताजा समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।